नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। चितवनको रत्ननगर स्थित सुकुम्बासी बस्ती प्रत्येक वर्ष डुबानमा। राप्ती नदीमा ड्याम बनेपछि मात्रै बस्ती सुरक्षित हुने। रूपन्देहीको सिद्धार्थनगरका विभिन्न चोकमा बुद्ध मूर्ति निर्माण। नगरको आह्वानपछि कैयौं घरमा बुद्ध रंग लगाइयो। र झापाको काँकडभिट्टा नाकाबाट आवतजावतमा सहज। रेड क्रसले समन्वय गरेर यात्रुहरूलाई सुरक्षित पारिँदै। अब पुरा समाचार। चितवनको रत्ननगरमा सुकुम्बासी बस्ती प्रत्येक वर्ष बाढी डुबानबाट प्रभावित हुँदै आएको छ। यहाँका नागरिकलाई वर्षातको बेला आउने सामान्य बाढीले समेत घर छाड्न बाध्य बनाउने गर्छ।
चितवनको रत्ननगर नगरपालिकाको वडा नम्बर 8 भएर बग्ने बुढी राप्ती नदी हो यो। यो नदी नजिकै रमाइलो टोल भनेर चिनिने एउटा सुकुम्बासी बस्ती छ। यो बस्तीलाई प्रत्येक वर्ष बुढी राप्ती नदीले पीडा दिँदै आएको छ। यो वर्ष पनि पीडा दिन छाडेन। असार 17 गते आएको बाढी सुकुम्बासी बस्तीमा पस्यो। एका बिहानै आएको बाढीले बस्तीका सबैलाई उठीबास बनायो।
प्रत्येक वर्ष हिजो त तल पोहोर त तल मात्र अलिकति दुई ब्लक माथि आएको थियो, यसपालि त एक मानुस भित्रै थियो।
बाढी पसेको दिन सबैले बस्ती छाडे। घरमा भएका हाँस, कुखुरा, खसी बाख्रा सहित बस्ती छाडेका स्थानीयलाई सशस्त्र प्रहरीले उद्धार गरेको थियो। उद्धारपछि पीडित रत्ननगर नगरपालिकाको वडा नम्बर 6 स्थित एउटा निजी विद्यालयमा आश्रय लिएर बसेका छन्।
11-12 बजेदेखि चाहिँ हामीलाई सशस्त्रको टोली आएर चाहिँ हामीलाई गाउँबाट बाहिर निस्किनुहोस्, तपाईँहरू यहाँ बस्न खतरा छ, त यहाँ बस्न चाहिँ तपाईँहरूलाई उचित छैन, यो बाढी बरु जति बस्नु परेको छ बरु बाढी सुकेपछि आएर बस्नु होला भनेर चाहिँ हामीलाई सशस्त्रहरूले चाहिँ उद्धार गरेर ल्याउनु भयो माथि।
अब दिउँसोको समय थियो होइन, अब बिहानबाट उ त्यो चौरीमा अलिअलि पानी देखिएको थियो बिहान उज्यालो हुँदाखेरि होइन। त्यहाँबाट अलिअलि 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 गरेर बढ्दै गयो, मान्छेले सामान यताउति सार्दै गयो होइन, आउँदै गयो आउँदै गयो, एकैछिन आइहाल्यो त सब भागाभाग भयो।
बुहारी र नातिसँगै बस्दै आएकी सितिया मण्डलले यो जोखिमबाट आफूहरू बाहिर निस्किन चाहेको बताउनुभयो। जग्गा जमिन नभएकै कारण विगत 10 वर्षदेखि सितिया यो बस्तीमा बस्दै आउनु भएको छ।
एकैछिनमा हात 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 उतातिर बाख्रा भिज्न लाग्छ, बगाउन लागेछ, उतातिर साइकल राखेको थियो, साइकल बगाउन लाग्थ्यो, हाँस त्यतिकै तल राख, पानी आउँदैन, यति जान्छ, एकैछिनमा वात वात भएर घरको सामान त्यतिकै यताउता बग्यो, अरू त बग्यो नि।
अहिले सुकुम्बासी बस्ती नजिकै दोभानमा पक्की पुल निर्माण गरिँदैछ। पक्की पुल निर्माणसँगै नदी किनारमा ड्याम निर्माण हुनेछ। ड्याम बनेपछि बस्ती सुरक्षित हुने वडा पालिकाको भनाइ छ।
र त्यो कुरा गर्दा गर्दै यहाँ दोभानमा पुल बन्ने भइसकेपछि, पुल बनिसकेपछि चाहिँ अलिकति यो ड्यामहरू पनि हाइटमा हुन्छ कि, हाइटमा भइसकेपछि 500 मिटर अगाडि र पछाडि ड्याम जाने भइसकेपछि र यो खोलाको चाहिँ गहिराइलाई थेग्रिएको चिजलाई निकालिसकेपछि चाहिँ सुरक्षित रहन्छ कि भन्ने उसले चाहिँ अहिले उहाँहरू यहीँ बसिरहनु भएको छ।
रमाइलो टोलमा मात्रै 20 घरधुरीका 95 जना सुकुम्बासी परिवार छन्। चितवनबाट सन्तकुमार चौधरीको रिपोर्ट।
4 वर्ष अघिसम्म रूपन्देहीको सिद्धार्थनगर नगरपालिका भैरहवा क्षेत्रमा बुद्ध चिनारीका कुनै कलात्मक वस्तु थिएनन्। अन्यत्र जिल्ला र बाह्य मुलुकबाट आउने पर्यटकहरू लुम्बिनी पुगेपछि मात्रै बुद्धबारे जानकारी पाउँथे। कलात्मक बुद्ध मूर्ति देख्थे। अहिले भने अवस्था फेरिएको छ। सिद्धार्थनगरमा पाइला टेक्नेले सुरुमै बुद्ध मूर्ति देख्न पाउँछन्।
2074को स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिले स्थानीय तहको नेतृत्व सम्हाले। त्यसपछि योजनाबद्ध रूपमा रूपन्देहीको भैरहवालाई बुद्धमय र पर्यटकीय नगर बनाउने अभियान सुरु भयो। सुरुमा नगरले नीति बनाएर नगरभित्रका घरहरू बुद्ध रङ लगाउन आह्वान गर्यो। नगरको आह्वानपछि कैयौं घरमा बुद्ध रङ लगाइएको छ। गत वर्षदेखि डन्डा खोला छेउमा बुद्ध चिनारी सहितको पर्यटकीय गेट बनाउने काम पनि जारी छ। यो आर्थिक वर्षमा भने नगरका मुख्य सडकमा धमाधम बुद्ध मूर्ति राख्ने काम भइरहेको छ।
दुईटा कुरा हो, एउटा भैरवालाई शान्ति र सुन्दर नगरी बनाउन चाहेको हो भने यसले दिने म्यासेज भनेको सिद्धार्थनगर भनेको बुद्ध नगरी हो। बुद्ध जन्मस्थल यहाँबाट नजिकै पर्छ, लुम्बिनी जाने यही बाटो जाँदा यहाँको 21 किलोमिटर अगाडि लुम्बिनी पर्छ र यसले नेपालमा आउने पर्यटकहरूले एउटा शान्तिको सन्देश लिएर जाउन् र नेपालप्रतिको आकर्षण उनीहरूको बढोस् भन्ने हाम्रो उद्देश्य हो।
लुम्बिनी प्रदेश सरकार पर्यटन डिभिजन कार्यालयले उपलब्ध गराएको 75 लाख रुपियाँबाट अहिले मूर्ति राख्ने काम भइरहेको हो। अघिल्लो आर्थिक वर्षमा सिद्धार्थनगर नगरपालिकाले बुद्ध मूर्ति व्यवस्थापन उपभोक्ता समिति गठन गरेर अञ्चलपुरदेखि बेलहिया बाइपास सडकसम्म 71 लाखमा 19वटा बुद्ध मूर्ति राखेको थियो।
यो नगरपालिका चाहिँ अत्यन्त जनसङ्ख्याको हिसाबले र क्षेत्रफलको हिसाबले पनि अत्यन्त सानो नगरपालिका हो र सबैभन्दा पुरानो नगरपालिका पनि हो। र यो नगरपालिकामा कुनै पनि स्रोत र साधन नभएको नगरपालिका, यसको कुनै पनि आन्तरिक स्रोत चाहिँ छैन।
बुद्ध जन्मस्थलको नजिकै रहेकाले पनि सिद्धार्थनगर शान्तिभूमि र पर्यटकीय नगर हो। विगतमा यहाँ खासै पर्यटक लक्षित गतिविधि हुन सकेनन्। सहज अवस्थामा बेलहिया नाका हुँदै लाखौं विदेशी पर्यटक नेपाल भित्रन्छन्। नाकाबाट आउने पर्यटकले पहिलो पाइला नगरमै टेक्ने भएकाले यहाँ बुद्ध चिनारीका कुनै वस्तु नहुँदा बुद्ध भूमि आएको समेत थाहा पाइँदैन थियो। अहिले बुद्ध मूर्ति राख्ने र अन्य बुद्ध चिनारीका गतिविधि बढेपछि पर्यटकले नाकामा आउने बित्तिकै बुद्ध भूमिमा आएको महसुस गर्न सक्नेछन्। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कोरोना महामारीको दोस्रो लहर सुरु भएसँगै भारतसँग जोडिएका सीमा नाकाहरू ठप्प पारिएका थिए। निषेधाज्ञाका कारण ठप्प बनाइएका नाकामा हुने आगमन अहिले भने केही सहज हुन थालेको छ। त्यस्तै झापाको काँकडभिट्टा नाका पनि अहिले केही खुकुलो बनाइएको छ।
कोरोना भाइरसको दोस्रो लहरको महामारी सुरु भएसँगै भारतसँग सीमा जोडिएको झापाको काँकडभिट्टा नाका समेत सिल गरिएको थियो। तर अहिले भने संक्रमण दर घटेकाले आवत जावत केही खुकुलो बनाइएको छ। महामारी पूर्ण रूपमा नियन्त्रणमा आइ नसकेको अवस्थामा सीमा नाका खुल्दा संक्रमण अझै फैलन सक्ने भएकाले नाकामै यात्रुहरूको स्वास्थ्य परीक्षण अनिवार्य गरिएको छ। विगतमा एउटा टेबल र कुर्सीका भरमा चर्को घाममा उभिएर सेवा प्रदान गर्नुपर्ने सरकारी कर्मचारी र लामो समय लाइनमा उभिएर सेवा लिनुपर्ने सर्वसाधारणलाई नेपाल रेडक्रस सोसाइटी झापा शाखाले केही सहज तुल्याएको छ।
इन्डियाबाट आउने सबै मान्छेहरूलाई त्यहाँ हामी रजिस्ट्रेसन गर्छौँ, उहाँहरूको दर्ता गर्छौँ। त्यहाँ नजिकै एन्टिजेन चेक गरिन्छ। सँगसँगै उहाँहरूको एन्टिजेन पोजिटिभ आयो भने पिसिआरको लागि पनि दुईवटा पिसिआर ल्याबमा उहाँहरूलाई ल्याउने काम गर्छौँ।
त्यस्तै यात्रुहरूले समेत विगतको तुलनामा आवत जावतमा सुरक्षित र सुविधा भएको महसुस गरेको बताएका छन्।
यहाँनिर अब यो बनाएर एकदम राम्रो राम्रो लाग्दैछ। मतलब घाममा उभिनु पर्थेन अब यो थिएन भने। अनि यो कति धेरै हेल्प भएको छ मान्छेहरूलाई बस्नुको लागि, कति धेरैजना बसिरहनु भएको छ, सुविधा भएको छ हामीलाई एकदम धेरै। यस्तो गर्मीमा उभिनु परेन, पानी पर्दा पनि सजिलो भयो, पानी पर्दाखेरि पनि बाहिर निस्किनु परेन।
रेड क्रसले अस्थायी होल्डिङ सेन्टर स्थापना, यात्रुका सामान डिसइन्फेक्सन गर्ने, मास्क नभएकालाई मास्क वितरण गर्ने र अशक्तहरूलाई गन्तव्यसम्म पुग्न समन्वय गर्ने काम गरेर महामारी नियन्त्रणमा सशक्त भूमिका निर्वाह गरेको छ।
अहिले रेड क्रसले पनि त्यहाँ चाहिँ होल्डिङ सेन्टरको लागि उहाँहरूले सहयोग गर्नुभएको छ। नेपाली नागरिकहरू उताबाट आउँदाखेरि चाहिँ हामीले सुरुमा चाहिँ त्यहाँ तल जस्तो रेड क्रस मार्फत चाहिँ उहाँहरूको लगेजहरूलाई चाहिँ डिसइन्फेक्सन गर्ने, उहाँहरूलाई चाहिँ मास्क उपलब्ध गराउने, सेनिटाइजर उपलब्ध गराउने कामहरू त्यहाँ तल खास गरी हाम्रो पुलनेर त्यो काम हुन्छ भनेदेखि त्यहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले पनि ती व्यक्तिहरूको हाम्रो लगत छुट्टै हामी राख्छौँ।
कोरोनाको दोस्रो भेरिएन्टको महामारी पश्चात काँकडभिट्टा नाका मार्फत दैनिक 200 देखि 250 सर्वसाधारण नेपाल भित्रने गरेका छन्। झापाबाट शम्भु दाहालको रिपोर्ट।
रूपन्देहीको ओमसतिया गाउँपालिकाका दुर्गा बहादुर थापा र मनमाया थापाले विक्रमसम्म 2076 सालमा बाख्रा पालन सुरु गर्नुभएको थियो। मनमायाको नाममा इशान बाख्रा पालन फर्म दर्ता गरी ओमसतिया गाउँपालिका वडा नम्बर 2 मा बाख्रा पालन सुरु गरेदेखि थापा दम्पति सन्तुष्ट छन्।
बाख्रा पालन गर्ने क्रममा 2076 फागुन 13 गते रूपन्देहीको ओमसतिया गाउँपालिकाबाट दुर्गाबहादुर थापा र मनमाया थापाले अनुदानमा बोयर जातको पाठा पाए। अनुदान पाउनका लागि थापा दम्पतिले ओडाको सिफारिसदेखि गाउँपालिकासँग द्विपक्षीय सम्झौता गरे। बोयरको पाठा पाएपछि गाउँपालिकाले बाख्राको स्वास्थ्य चेकजाँच गर्नका लागि पशु सेवा शाखाका कर्मचारी पठाउने गर्थ्यो। त्यही क्रममा बाख्रा चेकजाँच गर्न भन्दै शङ्कर भण्डारी र चक्रपाणी गैरे थापा दम्पतिको फर्ममा आइपुगे। थापा दम्पतिको फर्ममा धेरै पटक आएपछि थापा दम्पतिसँग राम्रो चिनजान भयो। तर भण्डारी र गैरेले भने उक्त चिनजानको फाइदा उठाउँदै थापा दम्पतिको फर्म देखाएर 4,62,605 रुपियाँ गाउँपालिकाको रकम हिनामिना गरेको देखिएको छ।
हामीसँग चेकबुक माग्नुभयो, चेकबुक मागेर चेक दियो। चेक दिएपछि उहाँले चाहिँ आशिष बस्याल नाम गरेको व्यक्तिको नाममा उहाँले चाहिँ चेक बनाउनु भयो, जसमा रकम 4,62,605 रुपियाँ थियो। त्यो चेक चाहिँ हामीले अब मेरो श्रीमतीले साइन गरेर दिनुभयो।
2078 वैशाख 16 गते फर्मको नाममा रहेको ज्योति विकास बैंक लिमिटेडको खाता नम्बर 07131 600 26 1418 000003मा ओम सतिया गाउँपालिकाको एनएमबी बैंक लिमिटेडको खाताबाट 4,62,605 रुपियाँ रकम आएको देखिएको छ।
असारको 25 गते हामी ब्याङ्कमा जाँदाखेरिमा ब्याङ्क म्यानेजरले हामीलाई भन्नुभयो कि तपाईँहरूले त अनुदान पनि पाउनुभएको रहेछ। त्यो अनुदान पाएको भन्ने कुरा सुन्दाखेरि हामीलाई नै अचम्म लाग्यो, तर त्यो हामीले पाएको त होइन। त्यसपछि त्यो उहाँले चाहिँ मलाई अलिकति झस्क्याउनु भयो कि तपाईँ चाहिँ धोका भयो तपाईँसँग।
रकम जम्मा भएको अर्को दिन अर्थात् वैशाख 17 गते फर्मको खाताबाट आशिष बस्यालको नाममा 4,62,605 रुपियाँ नै निकालिएको बैंकको स्टेटमेन्टमा देखिन्छ। गाउँपालिकामा कुनै पनि अनुदानका लागि ओडा मार्फत सिफारिस हुनुपर्दछ, तर थापा दम्पतिले ओम सतिया गाउँपालिका वडा नम्बर 2 मा कुनै किसिमको अनुदानका लागि माग गर्न आएको देखिँदैन।
र उहाँको खातामा ज्योति विकास ब्याङ्कको स्टेटमेन्टमा 4,65,000 समथिङ त्यस्तै
4 62 हो,
4.62 करिब करिब पैसा चाहिँ उहाँको खातामा पैसा जम्मा भएको गाउँपालिकाबाट, ओमसतिया गाउँपालिकाबाट।
605।
र त्यो पैसा अर्को दिन फेरि निष्कासन भएको पनि देखियो। मैले भने तपाईँले अनुदान पाउनुभयो त रहेछ भन्दाखेरि उहाँले भन्नुभयो यो पैसा त यस्तो यस्तो त्यहाँ गैरे चक्रपाणी गैरे अनि शङ्कर भण्डारीहरूले मलाई भनेर चेक कटाएका हुन्, पैसा चाहिँ अनुदानको पैसा मेरो खातामा आएको रहेछ, उनीहरूले निकाले।
ओम सतिया गाउँपालिका पशु शाखाका कर्मचारी शङ्कर भण्डारी र चक्रपाणी गैरेले चिनजानकै दुरुपयोग गरी थापा दम्पतिलाई झुक्याएर गाउँपालिकाको बजेटमाथि अनियमितता गरेको देखिएको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। झापाको बिर्तामोडमा आज बिहान युवतीको शव फेला परेको छ। बिर्तामोड नगरपालिका वडा नम्बर 5 स्थित पूर्व पश्चिम राजमार्गको सुगम पेट्रोल पम्प उत्तरको गल्लीमा 25 वर्षीय युवती सृजना बस्नेत मृत फेला परेकी हुन्। आफन्तको घरमा सपरिवार बस्दै आएकी सृजना घरको आँगनमै मृत भेटिएको इलाका प्रहरी कार्यालय अनारमनीले जनाएको छ। उनी बिर्तामोड स्थित सृजनशील सहकारी संस्थामा कलेक्टरको काम गर्दै आएको बुझिएको छ। युवतीको शवको प्रकृति हेर्दा शंकास्पद रहेको, शरीरको माथिल्लो भागको कपडा च्यातिएको र तल्लो भागमा कपडा नभएको प्रत्यक्षदर्शीले बताएका छन्। घटनाको विषयमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय अनारमनीका प्रहरी नायब उपरीक्षक सन्तोष आचार्यले जानकारी दिनुभयो। अन्त्यमा प्रमुख प्रदेश समाचार। चितवनको रत्ननगर स्थित सुकुम्बासी बस्ती प्रत्येक वर्ष डुबानमा, राप्ती नदीमा ड्याम बनेपछि मात्रै बस्ती सुरक्षित हुने। रूपन्देहीको सिद्धार्थनगरका विभिन्न चोकमा बुद्ध मूर्ति निर्माण, नगरको आह्वानपछि कैयौं घरमा बुद्ध रंग लगाइयो। र झापाको काँकडभिट्टा नाकाबाट आवतजावतमा सहज, रेड क्रसले समन्वय गरेर यात्रुहरूलाई सुरक्षित पारिँदै।
प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।